सम्पूर्ण महानुभावहरू नमस्कार। आज म पालुङटार नगरपालिका वडा नम्बर 7 च्याङ्ली मझ अवण्डामा बनेको बोरिङले पुर्याएको सहयोग, कृषकले लिएको फाइदाको विषयमा देखाउनलाई पुनः नयाँ रिपोर्टिङ लिएर आएको छु। यहाँहरूले देख्न सक्नुहुन्छ, बाँझो रहेर खेर गइरहेको यो जग्गा आज पानी आइसकेपछि हराभरा छ, खेतीयोग्य ठाउँ बनेको छ। पानी पाए हाम्रा किसानहरूले उब्जनी गर्नुहुन्छ भन्ने प्रमाण यहाँहरू सामु प्रस्तुत गर्न गइरहेको छु। ठुलो स्केलमा व्यावसायिक खेती गर्न नसके पनि आफूलाई आफ्नो भान्सालाई पुग्दो तरकारी खेती गरिरहनु भएको छ। कम्तीमा व्यावसायिक रूपमा रकम आर्जन गर्न नसके तापनि यता बाँझो देख्नुहुन्छ। व्यावसायिक रूपमा गर्न नसके पनि आफ्नो पैसा जुन तरकारी किन्नलाई बाहिर गइरहेको छ त्यो चाहिँ रोक्ने प्रयास गर्नु पनि राम्रो भन्न सकिन्छ। आफूलाई चाहिने तरकारी खाद्यान्न उत्पादन गरिरहनु भएको छ। स्वच्छ खानेकुराहरू खान पाइएको छ। यहाँले देख्न सक्नुहुन्छ।
र यता पानी ल्याउन नसकेर भनौँ वा काम गर्ने जाँगरिलो हातहरू नभएर यता पुरा रूपमा बाँझो छ। व्यावसायिक रूपमा गाई वा बाख्रा पालनको लागि अत्यन्त उपयुक्त ठाउँ आज बाँझो छ। यहाँहरूले अनुमान गर्न सक्नुहुन्छ। अहिले म पालुङटार नगरपालिका वडा नम्बर 7 को प्याउती खोला भन्ने खोला नजिक छु। आज